हजुर आदरणीय दर्शक महानुभावहरू नमस्कार। डायमन्ड अनलाइन टिभीको नयाँ प्रस्तुति हो कार्यक्रम सुख दुःख, र यही सुख दुःखमा आफ्नो सुख दुःख साट्न, बिसाउन र केही कुराहरू गर्न, केही गीत सङ्गीतहरू प्रस्तुत गर्न हामीसँग आज हुनुहुन्छ गायिका तथा कलाकार कल्पना तामाङ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
कल्पनाजी, तपाईँलाई यहाँसम्म ल्याइदिनको लागि अथवा यहाँसम्म डोर्याइदिनको लागि बाटो देखाउनु हुने थिर बहादुर घिसिङ उहाँ कहाँ हुनुहुन्छ?
हजुर। अहिले उहाँ मलेसियामा हुनुहुन्छ।
हजुर, मलेसियाबाट थिरबहादुर घिसिङले यहाँसम्म आउने बाटो देखाइदिनु भयो। थिरबहादुर घिसिङ सरलाई धेरै धेरै धन्यवाद छ अनि तपाईँलाई पनि धेरै धेरै स्वागत गरेँ मैले है।
हजुर। हुन्छ, thank you.
के गर्दै हुनुहुन्छ? सुख दुःख के छ?
ठिक ठिकै छ।
सुख दुःखमा कुन बढी कुन कम
सुखभन्दा पनि मसँग दुःख चाहिँ बढी छ।
है? अलिकति दुःख छोडेर जानुहोस् न हामीलाई है। आज दुःख बाँड्यो भनेदेखि मन हल्का हुन्छ अरे नि, हो है।
हुन्छ। हजुर।
सुखमा चाहिँ सबै साथीहरू, सबै मान्छेहरू, आफन्तहरू साथमा हुन्छन्, दुःखमा चाहिँ अलिकति पर्तेर पर्तेर सर्छन् भन्छन्, हो
दुःख। हजुर, त्यो त एकदमै हो जस्तो लाग्छ मलाई त।
है। तपाईँको सुखमा साथ दिनेहरू
सुखमा साथ दिने धेरै हुनुहुन्छ, दुःखमा साथ दिने चाहिँ कम कमै हुनुहुन्छ।
है, दुःखमा साथ दिने स्पेसल वान छ कि छैन?
हुनुहुन्छ।
वाह, बधाई छ तपाईँलाई है। कहाँ जन्मिनु भयो?
बाक्सिला।
बाक्सिला, खोटाङ।
हजुर।
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको?
6जना दाईहरू हुनुहुन्छ, दिदीहरू हामी छोरी चेली 6जना हुनुहुन्छ।
बुवा आमा हुनुहुन्छ? 6 दुना 12 जना, एक दर्जन त नापेरै जन्माउनु भएको छ त है।
हजुर। हजुर।
तपाईँको 6 जना दिदीबहिनी, 6 जना दाजुभाइ, ठ्याक्कै 12 जना एक दर्जन जन्माउनु भएको रहेछ है।
हजुर।
जे होस् बुवा आमा बिजी हुनुहुन्छ, के गर्नुहुन्छ? खेती किसानी
खेती गर्नुहुन्छ, पहिला गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यत्तिकै बसिराख्नु भएको छ।
है। 12 जना छोराछोरी भइसकेपछि छोराछोरीले बुवा आमालाई हेर्ने है।
हजुर।
कतिको माया लाग्छ बुवा आमाको?
धेरै नै लाग्छ।
तपाईँको बुवा आमा र तपाईँको स्पेसल वान बोयफ्रेन्ड भनौँ न होइन,
हजुर।
दुवैमध्ये एउटालाई रोज्नु पर्यो भने
बुवा मम्मी।
ला बोयफ्रेन्डले त आलु खाने भयो त त्यसो भए त।
उहाँ भनेको अब पछि जे होस् बुवा मम्मीले त जन्म दिनुभयो, हुर्काउनु भयो होइन, उहाँ भनेको त पछि आउनुभएको, उहाँलाई चाहिँ अनि सेकेन्डमा।
सपोज अब मानव तपाईँको बिहे भयो है, भएको छैन नि अहिलेसम्म बिहे, लभ रिलेसनमा हुनुहुन्छ है, हेर्दै तपाईँ लभ रिलेसनमा जस्तो देखिनुहुन्छ के, अनि लभ रिलेसनमा हुनुहुन्छ, अब बिहे भयो तपाईँको, बिहे भएपछि तपाईँको पहिलो सन्तान चाहिँ छोरा होस् कि छोरी होस् तपाईँको विचारमा?
हजुर। म छोरी नै रोज्छु।
ल छोरी होइन, दोस्रो चाहिँ छोरा है।
हजुर। हजुर।
ल पहिलो सन्तान छोरी भयो, छोरी भइसकेपछि तपाईँलाई त्यस्तो कठिन मोडमा ल्यायो समयले कि छोरी रोज्नु पर्यो कि आमा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? सोच्नुहोस्, तपाईँको समय छ अझै।
अब त्यो त खै सोच्नै पो सकिनँ,
ल सोच्नुहोस्, कति समय सोच्नुहुन्छ? समयले त्यस्तो बनायो तपाईँलाई, अप्ठ्यारो कन्डिसनमा ल्यायो। तपाईँसँग एउटा तपाईँको छोरी हुनुहुन्छ दायाँ बायाँ तपाईँको मम्मी हुनुहुन्छ, तपाईँ बिचमा हुनुहुन्छ, दुईटा मध्ये एउटाको हात समाउनु पर्यो, बाढी आएको छ, तपाईँले एउटालाई मात्रै बचाउन सक्नुहुन्छ। कल्पना तामाङ यतिखेर कसलाई बचाउनु
यस्तो मोडमा ल्याइदिनु भयो कि म चाहिँ मम्मीलाई नै जस्तो लाग्छ।
जस्तो लाग्छ कि हो
मम्मीलाई नै।
है?
हजुर।
किन मम्मीलाई भन्नुहोस् त रिजन?
मम्मीले अब मम्मी भनेको फेरि फेरि पाउँदैन नि त संसारमा, अब छोरी त फेरि पाउन सकिन्छ।
छोरी त फेरि पाउन सकिन्छ होइन, श्रीमानसँग सल्लाह गर्यो छोरी पायो है।
हजुर।
पक्का पनि मम्मी चाहिँ हामीले पाउँदैनौँ, छोरी चाहिँ अर्को पनि जन्माउन सकियो, मम्मी जन्माउन अथवा मम्मी खोज्न चाहिँ सकिएन होइन।
हजुर। हजुर। हजुर।
साँच्ची भन्नुभएको नि यो त है।
साँच्ची नै हो।
एकदम तपाईँलाई सलाम छ। कति पढ्नु भएको छ?
मैले 12 क्लियर गरेको, त्यसपछि मैले अगाडि त्यस्तै भएर छोडिदिएँ, त्यहाँदेखि पढेन।
12 क्लियर गरेपछि छोड्नुभयो, बोयफ्रेन्डले नपढ भन्नुभयो कि क्या हो?
हजुर। होइन, त्यस्तो भन्नुभयो।
तपाईँ गायिका है, नवगायिका है, गीत सङ्गीतमा लाग्नु भएको छ, के देखेर लाग्नुभयो?
हजुर। यो भनेको मेरो पहिला बाल्यकालदेखि नै म अब गीत सङ्गीतप्रति एकदमै रुचि राख्थेँ, अनि गीतहरू पनि म गुनगुनाइरहन्थेँ। अनि त्यही हो, मेरो त बाल्यकालदेखि नै एल्बम निकाल्ने ठुलो सोचमा थिएँ। अब अब पुरा हुँदैछ बिस्तारै बिस्तारै।
है। भनेपछि गीत सङ्गीत चाहिँ तपाईँले सानोदेखि नै गुनगुनाउनुहुन्थ्यो, लागि पर्नुहुन्थ्यो, तपाईँको ठुलो सोख थियो गीत सङ्गीतमा लाग्ने, गीत निकाल्ने, होइन त?
हजुर।
गुनगुनाउनु पनि हुन्थ्यो। यतिखेर एउटा गीत गुनगुनाइदिनुहोस् न कल्पना तामाङ भनेर हामीले भन्यौँ, अब गुनगुनाइदिनुहोस्, कुन गुनगुनाउन चाहनुहुन्छ
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। यति नै।
है? एकदम मिठो छ, सुमधुर आवाज छ तपाईँको। तपाईँले भने जस्तै हिमालय नरहे भन्नुभयो, हिमाल रहने सम्भावना कम हुँदै गएको छ, हिउँहरू पग्लिँदैछन्, तराई र काठमाडौँ अनि पहाडका खेतीयोग्य जमिनहरू मासिँदैछन्, कुवाहरू सुक्दैछ, धाराहरू सुक्दैछन्, इनारहरू सुक्दैछन्। लाग्न सक्छ 2-4 वर्ष, 10-15 वर्ष, त्यसभन्दा पछाडि भोकमरी आउन सक्छ, लाग्न सक्छ। यी कुराहरू आफ्नै ठाउँमा छन्, किनकि हामी प्राकृतिक सम्पदा बचाउनतिर होइन, विनाश गरेर पैसो कमाउनतिर लागेका छौँ। पैसो खानु हुँदैन कल्पनाजी, तपाईँलाई पनि थाहा छ है।
हजुर।
अब यो गायिका बन्नु लाग्नु भएको छ तपाईँको घर परिवारको स्वीकृति छ?
छ।
बुवाआमा दाजुभाइ 12 जनामा 11 जना दाजुभाइ दिदीबहिनीहरूमा तपाईँ नै कलाकार बन्न खोज्नु भएको कि अरू पनि हुनुहुन्छ
अरू त त्यति खासै हुनुहुन्न।
है? अब अलिकति तपाईँको लभको पनि कुरा गरौँ है, गरौँ। कसरी पर्यो लभ?
उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो, कतारमा।
फेसबुकबाट लभ परेको?
हजुर, फेसबुकबाटै हो।
हेर्दै तपाईँ फेसबुक चलाउने खालको देखिनुहुन्छ नि है।
हजुर।
भनेपछि भेटघाट भएको छैन?
भइसकेको। कतारबाट आउनुभयो, अहिले साउदी जानुभएको छ फेरि।
आउनु पनि भयो, डेटिङ पनि लानुभयो, आमै सबै भन्नुभयो तपाईँले त।
हजुर। सबै।
के हो यो सबैभित्र के के परेर हो?
होइन, मतलब अब भनौँ न, अब बिहे नि जस्तै हो।
भनेपछि रिलेसनमा बसिसक्नुभयो होइन?
हजुर, रिलेसनमै छु। हजुर।
सिन्दुरपोते मात्रै बाँकी भनौँ न।
हजुर।
गजब गर्नुभयो त तपाईँले है। बिहे नगरिकन चाहिँ रिलेसनमा बस्नु अलिकति गलत जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो रिलेसन भन्न पनि अब जे होस् हामी भेटघाट चाहिँ अब भइ नै रहन्थ्यो पहिलादेखि नै, त्यही हो, त्यस्तो चाहिँ छैन, त्यस्तो नेगेटिभ चाहिँ
होइन, नेगेटिभ र पोजिटिभ भनेको कुरै भएन कि। जस्तो कि बिहे नगरिकन रिलेसनमा बस्दाखेरि धोका हुनसक्छ नि त होइन?
त्यो चाहिँ
कतिपय हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीचेलीहरू, बहिनीहरू बिहे नगरी रिलेसनमा बसेर प्रेग्नेन्ट भएर बच्चा कता झाडीतिर फ्याँकेको, कहिले कता बच्चा फ्याँकेको, कहिले के गरेको होइन, एबोर्सन गराएको, विभिन्न एबोर्सन गराउँदा पनि समस्या भएको, ज्यानै गएको पनि त सुन्नुभयो होला तपाईँले है।
हजुर। हजुर।
कस्तो लाग्छ तपाईँलाई बिहे गर्नुभन्दाको अगाडिको रिलेसन?
त्यो त अब आफ्नो अनुसार हुन्छ होइन,
कस्तो आफ्नो अनुसार हो त्यो गलत हो कि सही हो बिहे गर्नुभन्दा अगाडि?
त्यो त गलतै हो जस्तो लाग्छ।
त्यो गलत काम गर्नुभयो तपाईँले है।
छैन। हजुर।
ठिक छ, आफ्नो मन मिलेपछि आफ्ना मनको मर्जी आफै हो, अथवा मनले जे भन्छ त्यो कुराहरू आफ्नो ठाउँमा छन्। जे होस् बिहे गर्ने सुरुमा हुनुहुन्छ।
हजुर।
कति वर्ष हुनुभयो?
अहिले 26।
26?
हजुर।
ओहो, बुढी हुनुभएछ नि तपाईँ त
अब जहिले जहिले 17 वर्षको उमेरको जस्तो त कहाँ हुनु र।
है। भनेपछि बिहे गर्ने त बेला भएको रहेछ नि त।
भइसक्यो भन्नुपर्छ।
कति कति किलोको हुनुहुन्छ तपाईँ? वेट कति छ
वेट त छैन, नापेकै छैन।
है? अनि बिहे गरेपछि अलिकति केटी मान्छेहरू मोटाउँछ भन्छन्, हो र?
त्यो चाहिँ अब पछि नै थाहा हुन्छ जस्तो लाग्छ।
बिहे गरेपछि थाहा हुन्छ। जस र लभ रिलेसनमा बस्दा चाहिँ मोटाउँदो रहन्छ मान्छे,
त्यो चाहिँ जस्तै लाग्छ। म आफू पनि मोटो छुइनँ, त्यही भएर हो जस्तो लाग्छ।
किनकि त्यस तपाईँ लभ रिलेसनमा हुनुहुन्छ नि, हुन चाहिँ होइन?
हजुर।
कतिको माया गर्नुहुन्छ
धेरै नै गर्नुहुन्छ, म पनि गर्छु।
तपाईँले? कसको बढी?
त्यो त बराबरी।
बराबरी तिम्रो माया 99, मेरो माया नै 99 होइन त?
हजुर।
जस फेसबुकमा उहाँले प्रपोज गर्नुभयो कि तपाईँले
धेरै जस्तो त अब उहाँले नै गर्नुहुन्छ, छोरा मान्छेले नै गर्ने हो नि त प्रपोज त धेरै जस्तो त।
है?
हजुर।
के भन्नुभयो पहिलोचोटि?
अब के भन्नु, उहाँले चाहिँ अब सुरुमा हामी बोल्दै गयौँ, अनि बोल्दै जाँदाखेरि चाहिँ अब सुरुमा चाहिँ त्यस्तै साथी मात्रै थियौँ, अनि पछि बोल्दै जाँदाखेरि चाहिँ उहाँले अनि प्रपोज गर्नुभयो, मन पराउँछु भन्नुभयो। अनि त्यसपछि अनि मैले पनि अब यस भनिदिएँ।
है? त्योभन्दा अगाडि कोही थिएन तपाईँको?
मलाई मन पराउनु त थुप्रै हुनुहुन्थ्यो, तर मैले चाहिँ त्यति हुनै दिन्न थिएँ, वास्तै गरिदिन्थेँ।
तपाईँलाई मन पराउने मान्छे जतिको सबैको कान काटेर जम्मा गर्यो भने कति बोरा जति हुन्थ्यो?
त्यो त अब एक बोरै हुन्छ होला जस्तो लाग्छ।
एक बोरा जति हुन्छ
भन्दाखेरि अब भर्खर 16-17 इयर्सकोहरू हुनुहुन्छ, आफूभन्दा कति वर्ष अब भनौँ न सिनियरहरू, उहाँहरूले चाहिँ धेरै उ गर्नुहुन्छ क्या।
है। त्यो एक बोरा कानभित्र मेरो कान पऱ्यो कि परेन
खै अब त्यो
भन्नु त? मेरो पऱ्यो कि परेन त्यो एक बोरा कानभित्र?
हजुरको खै छैन होला।
छैन होला कि ग्यारेन्टी भन्नु न, हाम्रो त भेटघाटै भएको छैन त आजभन्दा अगाडि।
अहिले हजुरसँग भर्खर फर्स्ट टाइम हो, त्यही भएर चाहिँ छैन।
छैन है। जस त्यो एक बोरा कानमा तपाईँले माथिबाट त्यो डोरीले बाँधेर बुझो लाउने काम गरिसक्नु भएको छैन होइन?
हजुर अब
अब अरूले भन्दैन, किनकि यो इन्टरभ्यू हेरिसकेपछि तपाईँ रिलेसनमा हुनुहुन्छ, अब बिहे हुँदैछ भनेर थाहा पाइसके है।
हजुर
तर यहाँ कतिले बिहे भएको पनि ताक्छन् नि त, अर्काको श्रीमती ताक्नेहरू पनि छन् नि त
त्यो भनेको अब ताके पनि अब सबै एउटै हुँदैन, म चाहिँ फेरि त्यस्तो गर्दिनँ।
है। अब हामी कुराकानी अगाडि बढाउँदै गर्छौँ। यतिखेर भने अर्को एउटा गीत सुन्ने बेला भएको छ। आदरणीय दर्शक महानुभावहरू, कलाकार नवगायिका कल्पना तामाङ हुनुहुन्छ आज हामीसँग सुख दुःख सेयर गर्नको लागि। अर्को एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, घरदेशी र परदेशीको कहिले होला भेट। यति नै।
एकदम सुमधुर र सुरिलो आवाज छ। मेरो त कान नै पवित्र भइरहेछ कि आज तपाईँको गीत सुन्दा है।
Thank you.
अब यो बिछोडको कुरा गर्दा के रहेछ यो बिछोड भन्नेको?
अब बिछोड भनेको छुट्टिनु।
छुट्टिनु है, त्यस्तो अनुभव तपाईँसँग छैन?
हजुर मसँग छ।
छ।
हजुर।
अलिकति भनिदिनुहोस् त, तपाईँको भनेको मतलब अहिले जब तपाईँ जोसँग रिलेसनमा हुनुहुन्छ त्योभन्दा अगाडि पनि लभ परेको थियो, अनि कसरी बिछोडको अनुभव भयो त तपाईँसँग?
अब उहाँसँग छुटेर उहाँ जानुभयो नि त विदेश, भनेपछि एउटा परदेशी एउटा घरदेशी भयो क्या त्यो चाहिँ।
ए भनेको मतलब त्यो त लभ, त्यो बिछोडै भएको त होइन, जे होस् केही समयको लागि चाहिँ बिछोड भएको होइन, छुट्टमै भएको, एकदम लभमै फुल स्टप लागेको त होइन नि
हजुर हजुर। ए त्यो पनि त्योभन्दा अगाडि अब थियो भन्नु
है। भनेपछि त्योभन्दा अगाडि एउटा बोयफ्रेन्ड थियो, अहिलेको बोयफ्रेन्डले थाहा पाउनुहुन्छ यो इन्टरभ्यू हेरेर?
थाहा पाए पनि उहाँले केही भन्नुहुन्न, थाहा छ उहाँलाई पनि।
त्योभन्दा अगाडि पनि तपाईँको लभ परेको थियो कहाँ?
हजुर। तर उहाँ पनि अब विदेशमै हुनुहुन्थ्यो।
विदेशमा भएको केटाहरू चाहिँ के हो के यार है?
उहाँहरू चाहिँ कस्तो सम्झिनुहुन्छ,
उहाँसँग चाहिँ कसरी लभ परेको त्योभन्दा अगाडि चाहिँ?
फेसबुकमै हो उहाँसँग पनि।
फेसबुकमा लभ परेर भेट पनि भयो?
अह उहाँसँग चाहिँ भएको छैन।
भेट भएको छैन? फेसबुकमै लभ परेर फेसबुकमै बिछोड भयो, कसरी अलिकति भनिदिनुहोस् न कल्पनाजी।
हजुर। अब उहाँ नेपाल निस्किनु भयो, नेपाल निस्केपछि उहाँले अर्को बिहे गर्नुभयो, अनि त्यसपछि त्यसमै फुल स्टप।
विदेश हुँदा चाहिँ फेसबुकमा लभ पऱ्यो भनेको फेसबुकमा माया गर्छु, I love you, कल्पनालाई एकदम कल्पना गरिरहन्छु भन्ने कुराहरू भए, माया साटासाट भयो।
हजुर हजुर।
कति समय भयो?
समथिङ त्यस्तै एक वर्ष जति भयो होला।
एक वर्ष, 1 year love relation in Facebook है।
हजुर।
एक वर्षको फेसबुकमा लभ परिसकेपछि नेपाल आएपछि चाहिँ तपाईँसँग भेटघाट भएन?
उहाँ आउने कुरा थियो इटरी, तर खोइ के भयो उहाँ आउनु भएन। अनि त्यसपछि उहाँले उतै बिहे गर्नुभएछ।
आउनु भएन। उहाँसँगको तपाईँको डाइरेक्ट फेस टु फेस भेटघाट भएन?
अह छैन, उहाँ कस्तो हुनुहुन्छ त्यो पनि थाहा छैन।
छैन है।
हजुर त्यही फोटो मात्रै
मन रोयो,
हल्का
आँसु झऱ्यो? नढाँटी भन्नुहोस्
अलिअलि झऱ्यो।
है।
हजुर।
रुनुभयो चाहिँ भयो नि। अनि उहाँको बिछोडलाई भुलाउनको लागि अर्को आइपुग्यो फेरि
उहाँ पछि फेरि आउनुभयो।
है।
हजुर।
यस फेसबुकले गरेको छ चमत्कार।
हजुर।
उहाँसँग चाहिँ बिहे नै गर्ने हो नि अब।
उहाँसँग चाहिँ अब
उहाँले पनि पहिलाको जस्तै गरी काठमाडौँ आएर अर्कैसँग बिहे गर्नुभयो भने के गर्नुहुन्छ?
उहाँ त यताकै हो, गाउँकै हुनुहुन्छ।
होइन, गाउँकै मान्छे त हो नि, चोर नजिक के भन्छ के खास चिनेकै चोरहरूले त हो नि चोर्ने।
अब खै अब त्यो चाहिँ अब मलाई पनि त्यो चाहिँ त्यही सबै चिनाइसक्यो।
बुवा आमालाई चिनाउनु भयो? ए भनेपछि अब सिन्दुरपोती मात्रै बाँकी है।
हजुर।
भनेपछि तपाईँलाई फेसबुकमा एक वर्ष लभ पारेर त्यो मान्छेले पायो के त?
खै के पाउनु भयो, केही न केही अब
तपाईँले के पाउनुभयो?
मैले त अब अलिअलि अब भनौँ न पीडा पाएँ, त्यति नै हो।
पैसा पठाउनु भयो?
अह, पठाउनु भएन।
तपाईँले केही पैसा पठाउनु भयो तपाईँले यताबाट?
अह, त्यस्तै अब फेसबुकमा अलिअलि खर्च हुन्थ्यो, त्यति नै हो।
तपाईँले पनि पठाउनु भएन। त्यति हो। जस उहाँले एक वर्षसम्मको टाइम पास चाहिँ गर्नुभयो तपाईँसँग राम्रै खालका
हजुर। टाइम पास चाहिँ गर्नुभयो, त्यति नै हो।
है। कस्ता कुरा हुन्थ्यो फेसबुकमा?
त्यस्तो नराम्रो चाहिँ हुँदैन थियो।
है, नराम्रो त हामी जाँदै जाँदैनौँ, राम्रै कुराहरू जस्तो मायाको बारेमा उहाँले के गीत गाउनुहुन्थ्यो कि सायरी कविता मुक्तकहरू होलान्, जिन्दगीका उकाली ओह्रालीहरू सँगै कटाउने कुराहरू होलान् होइन?
हजुर, त्यस्तो गर्नुहुन्थ्यो।
डाँडै कटाउँछु भन्छन् नि त सुरुमा त होइन
हजुर, त्यस्तै भन्नुहुन्थ्यो। अब म आउँछु अनि बिहे गर्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि पछि आउनुभयो, आउनुभएपछि मलाई सम्पर्कै गर्नु भएन नेपाल आएपछि।
है?
अनि त्यसपछि मैले पनि अब बिस्तारै बिस्तारै छोडिदिएँ।
छोडिदिनु भयो। तपाईँले समात्नु नै भएको थिएन के छोड्नु त, फेसबुकमै त हो नि होइन सबै।
सबै फेसबुकबाटै भयो।
जस बिछोडको पीडा फेसबुकबाटै, लभ परेको फेसबुकबाटै, छुटिएको पीडा पनि तपाईँसँग चाहिँ छ।
हजुर।
यो कुरा तपाईँको अहिलेको बोयफ्रेन्डलाई थाहा छ है?
हजुर, थाहा छ।
नभेटेको त हो नि, फेसबुकमा त हो नि होइन? अब चाहिँ फेसबुकमा लभ नपार्नुहोस् है, त्यसका कान काटेर बोरा हाल्नुपर्छ फेरि होइन?
अब त हजुर।
हजुर, यतिखेर अर्को एउटा गीत सुन्छौँ हामी तपाईँको।
हुन्छ, म मेरो रेकर्डिङ हुन लागेको गीत सुनाउन चाहन्छु।
तपाईँ पक्का पनि तपाईँको अब आउने गीत चाहिँ रेकर्डिङ हुँदैछ होइन?
हजुर।
त्यही गीत सुनौँ यतिखेर।
हुन्छ। तिमी मेरै हुनु अब जिन्दगीमा सधैँभरि, तिमी मेरै हुनु अब जिन्दगीमा सधैँभरि, दुःख सुख जे भए नि हाम्रो माया बरोबरी, अब मेरै हुनु तिमी मुटुभित्र चल्नु तिमी, ढुकढुकी भई सधैँभरि, ढुकढुकी भई सधैँभरि। यति नै।
कस्तो तपाईँको सिचुएसनसँग मिल्ने खालका शब्दहरू छन् नि, कसले लेख्नु भएको
यो चाहिँ हाम्रो HPSSC ग्रुपका हुनुहुन्छ उहाँ एडभाइजर युवराज विका सरले नै लेख्नुभएको।
है?
हजुर।
तपाईँकै कहानी सुनेर लेख्नु भएको हो कि?
होइन, उहाँले अगाडि नै यो कहानी त मैले सुनाएकै छैन उहाँहरूलाई।
ए, अब चाहिँ उहाँले यो भिडियो मार्फत हेर्नुहुन्छ, कहानी सुन्नुहुन्छ है।
हजुर।
जे होस्, सुमधुर आवाज छ, मिठा मिठा शब्दहरू छन्। यो गीत तपाईँको अब रेकर्ड भएर बजारमा आउँछ।
हजुर।
भिडियो पनि गर्नुहुन्छ?
भिडियो सायद हुँदैन होला, ग्रुपबाट नै यो हुन लागेको यो गीत चाहिँ भिडियो चाहिँ हुँदैन होला, पछि हुन्छ भन्दै हुनुहुन्थ्यो।
भिडियो नभइकन त युट्युबमा कसरी आउला त नि? भिडियो त गर्नु पर्ला नि।
खोइ त्यो त
सल्लाह गर्नुहोस्, हामीले भिडियो गर्दाखेरि केही सहयोग गर्नुपर्छ भने हामी गर्न तयार छौँ है त।
हुन्छ सल्लाह।
एकदम मिठो आवाज छ, यति मिठो आवाज कसरी बचाइराख्नु भएको छ?
यो चाहिँ अब म बच्चैदेखि नै गीतहरू गुनगुनाउँथेँ, त्यसमाथि पनि अब अलिअलि अहिले अनलाइनबाट सङ्गीत पनि सिक्दैछु। त्यसरी नै बनाउँछु म आफ्नो भोइसहरू। अब अमिलो पिरो खानु भएन, त्यही अमिलो मन त पर्छ नि, चटपटे खानु कति मनपर्छ, तर नखानु भन्नुहुन्छ।
कतिको मनपर्छ अमिलो पिरो? कल्पनाजी, अमिलो पिरोको कुरा गर्दा जब पेटमा बच्चा आउँछ नि तब अमिलो पिरो अलि धेरै मनपर्छ भन्छन् नि
त्यो चाहिँ अब एउटा ऊ मात्रै हो, त्यो पनि होला, तर अब प्रायः जसो लेडिजलाई चाहिँ अमिलो पिरो धेरै नै खानुहुन्छ क्या सबैजनाले, मैले मात्रै होइन, सबैजनाले खानुहुन्छ अमिलो पिरो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
है। तपाईँलाई एउटा कुरा थाहा छ है, पहिला पहिला सती जानुहुन्थ्यो है कुनै बेलामा है।
हजुर।
पहिला पहिला चाहिँ श्रीमान बित्दाखेरि श्रीमती सती जान्थे, अहिले चाहिँ श्रीमान विदेश जाँदाखेरि श्रीमती पहिला जान्छन्। सबैको त नभनौँ, कतिपयको।
हजुर।
कस्तो लाग्छ?
त्यो भन्दाखेरि पनि अब आफ्नो सोचाइमा भर पर्छ त्यो चाहिँ। अब कोही अब श्रीमानले टर्चर दिएर जानुभएको हुन्छ कोही है। अब त्यो चाहिँ अब भनौँ न आफ्नो आफ्नो आफूसँगै हुन्छ दुःख है। म चाहिँ त्यसमा चाहिँ केही भन्दिनँ जस्तो लाग्छ, किनभने अब कुनै अब श्रीमानले धेरै टर्चर दिएर अब जानुभएको पनि हुन्छ।
विदेशमा भएको श्रीमानले जो श्रीमतीको लागि कमाउन गएको छ, जो बच्चा बच्चीको लागि कमाउन गएको छ, जो आफ्नो आमा बुवाको लागि पसिना छुटाउन गएको छ, ज्यानको बाजी राखेको छ, 5-7 जना, 3 4 5 6 7 जनाको लासै आउँछ नेपालमा बाकसमा, हैन? कसरी टर्चर दिन्छ। Saudi, Malaysia, Dubai, Qatar, Japan, German, America, Russia विभिन्न देशमा बसेर दुःख गरेको मान्छेले उहाँबाट यहाँको श्रीमतीलाई टर्चर होइन पैसा दिन्छ। अनि पैसा पठाउनु उसले टर्चर दिनु हो र? कतिपयको, सबैको भनेको होइन मैले, होइन?
हजुर, अब
कतिपयको श्रीमती चाहिँ उताबाट पैसा पठाएपछि घर व्यवहार सबै बेचबिखन गरेर अर्कोसँग टाट लागेका, अर्कोसँग टाट ठोकेका घटनाहरू तपाईँलाई पनि थाहा छ है।
हजुर,
किन यस्तो हुन्छ?
यो चाहिँ अब भनौँ न पैसा बेसी भएर कोही चाहिँ त्यसरी जानुभएको हुन्छ जस्तो लाग्छ, किनभने अब पैसा पठाउनुहुन्छ दुःख गरेर, अनि अब यहाँ चाहिँ अब त्यस्तै भनौँ न बोयफ्रेन्ड बनाउँदै
भनेपछि तपाईँको विचारमा पैसा बेसी भयो भने पहिला जान्छन्,
त्यही हो जस्तो लाग्छ।
तपाईँसँग बेसी त छैन नि, होइन?
मसँग त ठिक्क छ।
ठिक छ, भनेपछि पहिला जाने विचार छैन।
म त त्यस्तो भए पैसा धेरै भए पनि म चाहिँ जान्न, किनभने अब आफ्नो बाबुआमाले त्यत्रो जन्माएर हुर्काएर यति धेरै अब हामीले पनि बाबुआमाको लागि पनि केही गर्नको लागि अब आफ्नो उसमा बस्नुपर्ने हुन्छ रिलेसनमा होइन।
तपाईँ चाहिँ पहिला जानुहुन्न नि है?
म त जाँदिनँ।
कसम जानुहुन्न है?
हजुर,
हजुर मात्रै भन्नुभयो, कसम भन्नु भएन नि त। हुन त बिहे नै गरेको छैन, के पहिला जाने कुरा हो र?
अब त्यो पछि अब
बिहे कस्तो कस्तो बिहे गर्ने सोच बनाउनु भएको छ?
म चाहिँ अब त्यस्तो ठुलो चाहिँ गर्दिनँ होइन। बिहे ठुलो गरेर पनि अब पैसाको नाश हुन्छ बाबा मम्मीको, अब पछि अब रिलेसन हजुर त्यस्तै।
मन्दिरमा गएर सिन्दुर पोते गर्ने, हामीलाई बोलाउनुहुन्न
हजुरहरूलाई त बोलाउँछु, इन्भाइट गर्छु।
है, हेरौँला। हजुर दर्शक महानुभावहरू, हामीसँग नवगायिका तथा कलाकार कल्पना तामाङ हुनुहुन्छ। यतिखेर कल्पना तामाङसँग हामीले विभिन्न सुख दुःख रमाइला कुराकानीहरू गरिरहेका छौँ कार्यक्रम सुख दुःखमा। यतिखेर अर्को एउटा गीत गाइदिनुहोस् न।
हुन्छ। तिम्रै झल्को आउँछ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ मेरो परदेशी, तिम्रै झल्को आउँछ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ मेरो परदेशी। बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, तिमी कहाँ परदेशमा म छु गाउँ बेसीमा। यति नै।
एकदम मिठो आवाज छ। अनि गीत पनि उसैलाई सम्झिनुपर्छ त गीतमा पनि कि त्यसो भन्नु, यो गीत पनि गाऊ भनेको छ र परदेशीकै मात्रै गीत छन्, परदेशीकै मात्रै गीत छन्, खोटाङको गीत छ, हाम्रै गाउँघर उकाली ओह्राली बनपाखा भन्ज्याङ चौतारीका गीतहरू छन्। परदेशीलाई मात्रै मनमा राख्नु भएको छ र तपाईँले?
त्यो चाहिँ मलाई
एउटा गीत त मलाई हेरेर गाइदिनु भयो भने हुन्थ्यो नि त
त्यो पनि आउँछ, मलाई प्रायः जसो अब लोकदोहोरीहरू पनि आउँछ, अनि आधुनिक सबै आउँछ आउनु त, तर अलिकति परदेशीकै गीतहरू अलिकति बेसी गुनगुनाउने गर्छु, त्यही भएर त्यही चाहिँ फ्याट्ट मुखमा आइहाल्छ।
है।
हजुर,
यो माया भन्ने के रहेछ
माया भनेको अब दुईजना बिचको अब त्यो मिलन भनौँ न,
है?
सम्बन्ध।
यो फेसबुकमा मात्रै मिलन पनि माया हो कि भेटेरै मिलन हुनुपर्ने रहेछ
फेसबुकमा पनि अब भेट्नु नि पर्छ मिलन हुनलाई चाहिँ।
है? अनि हामी कार्यक्रम सुख दुःखमा छौँ। सुखको अनुभव सुनाउनुहोस् न अलिकति।
मलाई सुख चाहिँ अब कतिखेर लाग्छ भने आफ्नो मान्छेले जतिखेर अब भनौँ न राम्रो राम्रो सुख भन्ने बित्तिकै पैसै मात्रै, पैसाले भरिपूर्ण गरेर सुख मात्रै हुने होइन, मनमा शान्ति हुनुपर्छ होइन। धन सम्पत्तिले सुख भएर पनि मनमा अशान्ति भयो भने त्यो सुख भनिँदैन त्यसलाई। म चाहिँ के भन्छु भने धन सम्पत्ति ठिक्क आफूलाई पुग्ने होस् तर मनमा शान्ति होस्, त्यो नै सुख जस्तो लाग्छ मलाई।
तपाईँले सुख प्राप्त गर्नुभएको कुनै त्यस्ता घटना क्षण
सुख त अब मलाई सुख त म सुखैमा छु अहिलेसम्म।
है?
सुख र चरम सुखमा के फरक भेट्नुहुन्छ तपाईँले?
चरम सुख भनेपछि दुवै उस्तै उस्तै जस्तो लाग्छ।
उस्तै उस्तै हो है। दुःखको कुरा गरौँ, दुःख पाउनु भएको छ?
दुःख त मैले त्यो खासै त्यति दुःख चाहिँ भोगिनँ।
केही दुःख तपाईँको जिन्दगीको अहिलेसम्मका यो 26 वर्षको यात्रामा भेटिएका अथवा 26 वर्षको उमेरसम्म आइपुग्दाखेरि एकदम सबैभन्दा दुःखको क्षण सम्झिनु पर्दा?
त्यो दुःख चाहिँ मलाई कतिखेर भयो भने मलाई अब आफ्नो जन्मथलो छोडेर अब यता सहर इटरी आउँदाखेरि चाहिँ अलिकति दुःख लागेको थियो। सानै थिएँ, 9-10 वर्षको थिएँ र पनि त्यो फिल चाहिँ म गर्न सक्छु है। त्यतिखेर चाहिँ दुःख लागेको थियो, आफ्नो जन्मथलो छोडेर यता आउँदा चाहिँ अलिकति दुःख लागेको थियो। त्यति नै हो, अरू त दुःख छैन।
भनेपछि तपाईँ खोटाङबाट इटहरी जाँदाखेरि दुःख लाग्यो तपाईँलाई 9-10 वर्षको उमेर हुँदाखेरि।
हजुर
अब भन्नुहोस्, देशै छोडेर परदेशमा जानुहुने परदेशी दाजुभाइ दिदीबहिनीलाई कति दुःख लाग्दो हो होइन?
हजुर।
है, धेरै दुःख मनभरि बटुलेर मनभरि सङ्घालेर पनि अनि घर फर्किने अथवा स्वदेश फर्किने ठेगान नहुँदा पनि विदेशिन बाध्य हुनुहुने हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो कार्यक्रम मार्फत सम्झन्छौँ, माया गर्छौँ र मुटुमा राखिरहन्छौँ। गीत अर्को गाउने कि नगाउने अब? पुग्यो?
अब एउटा दोहोरी गाउँछु।
हजुर, हामीसँग आज कल्पना तामाङ हुनुहुन्छ। थिरबहादुर घिसिङले हामीलाई यहाँसम्म डोर्याइदिनु भएको हो। थिरबहादुर घिसिङलाई सम्झिँदै यतिखेर अर्को एउटा गीत सुनौ, सुरु गर्नुहोस्।
हुन्छ। तिमी बाठो सिपालु आती, म त भर्खर बुझ्दैछु पिरती, ढल्के पिपल पलायो जरैबाट, नजिक आए हुन्न र सान बाबु किन नजर जुधाउँछौ परैबाट। सिपालु आती, म त भर्खर बुझ्दैछु पिरती, ढल्के पिपल पलायो जरैबाट, नजिक आए हुन्न र सान बाबु किन नजर जुधाउँछौ परैबाट। यति नै।
एकदम पक्का पनि सुमधुर आवाज छ, लोकदोहोरीमा पनि सुट हुने आवाज छ। ढल्के पिपल पलायो जरैबाट होइन, टुप्पाबाट पलाएको नि देख्नु भएको छ र?
हजुर। त्यो चाहिँ गीतले त्यस्तै भनिरहेको।
होइन, कहिलेकाहीँ हाम्रो गाउँघरका बुढापाका हाम्रा हजुरबुवाहरूले बुवाहरूले भन्नुहुन्छ नि, यो त टुप्पाबाट पलाएको रहेछ भन्छन् नि त, सुन्नु भएको छ है?
खै भन्नुहुन्छ जस्तो।
भन्छन्, कस्तो टुप्पाबाट पलाएको भन्छन् नि होइन?
हजुर।
अनि यो भनेको चाहिँ के रहेछ
खै त्यो चाहिँ मलाई पनि त्यति मैले पनि सोधिएन पनि, भन्नु चाहिँ भन्नुहुन्थ्यो तर त्यति।
है? जस जराबाट पलाएको चाहिँ ठिक, टुप्पाबाट पलाएको चाहिँ बेठिक भने गलत काम गर्नेहरूलाई त्यस्तो भनेको होला नि त होइन?
हजुर।
यी कुराहरू आफ्नै ठाउँमा छन्। विवाह कहिले गर्ने?
अब एक वर्ष पछाडि आउनुहुन्छ त्यसपछि।
अब भने एक वर्ष पछाडि उहाँ आउनुहुन्छ अनि विवाह गर्ने।
हजुर।
पैसा पठाउनुहुन्छ नढाँटी भन्नु त?
पठाउनुहुन्छ।
कति पैसा पठाउनु भयो अहिलेसम्म?
एक वर्ष भयो उहाँ जानुभएको, त्यस्तै 2-3 लाख पठाउनु भयो मलाई।
तपाईँलाई 2-3 लाख पठाउनु भयो।
हजुर।
उहाँले आफ्नो बुवा आमालाई पठाउनुहुन्छ कि पठाउनुहुन्न?
यतैबाट मै नै हालिदिन्छु।
तपाईँ कति हालिदिनुहुन्छ बुवा आमालाई? 2000 महिनाको?
होइन,
उहाँले 2 लाख पठाउनु भयो भने उहाँको बुवा आमालाई कति हालिदिनुहुन्छ?
खर्च पठाइदिन्छु।
खर्च एकदम थोरै।
थोरै भन्दा पनि अब ऋणहरू हुन्छ पहाडमा पनि, अनि त्यही अलिअलि पठाइदिन्छु।
तपाईँलाई आफ्नो आमाको धेरै माया लाग्छ कि सासु आमाको धेरै माया लाग्छ
दुवैजनाको बराबरी।
है? तपाईँ पनि कुनै बेला सासु हुनुहुन्छ है, त्यो कुरा नबिर्सनु होला।
हजुर
उहाँले पठाएको, उहाँले कमाएको पैसा उहाँको बुवा आमालाई पनि खुसी पार्नु होला। हाम्रो यो तपाईँलाई सल्लाह, हुन त सल्लाह के दिनु र अहिलेको हामी नेपाली सबैले एकअर्कालाई भेट्ने बित्तिकै सल्लाह र सुझाव दिन थाल्छौँ होइन?
हजुर हजुर
तैपनि यो कार्यक्रम मार्फत हामी के अनुरोध गर्छौँ भने उहाँको छोराले कमाएको पैसा उहाँको बुवा आमालाई खुसी पार्नु पर्छ। उहाँको बुवा आमालाई एकदमै टाइट गरेर नदिने अथवा थोरै न थोरै फालिदिने बुहारीहरू पनि हुनुहुन्छ। त्यही सासू र ससुराले नजन्माएको भएदेखि कोही पाउनुहुन्थेन कि है?
हजुर, एकदमै।
ठेट कुरा त त्यही हो नि है।
त्यही हो।
हजुर दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कल्पना तामाङ हुनुहुन्छ हामीसँग। आजको यो सुख दुःख कार्यक्रममा आफ्नो सुख दुःख बिसाउनको लागि केही गीत सङ्गीतहरू प्रस्तुत गर्नको लागि आइपुग्नु भएको छ। उहाँले गीत सङ्गीतहरू प्रस्तुत गर्नुभयो, हामीले सुन्यौँ, निकै सुमधुर आवाज पनि छ। अब भविष्यको योजना के छ? एक वर्षपछि त बिहे गर्ने, त्यसपछि
त्यसपछि अब हेर्दै जाउँ बिहेपछि।
उहाँले गीत नगायो भने नगाउने?
उहाँले नगा त भन्नुहुन्न, किनभने अगाडि नै हाम्रो भइसकेको छ। अब उहाँले नै अगाडि नै अब
तपाईँको अगाडि नै भइसकेको छ, त्यो त हामीले थाहा पाइसक्यौँ त।
मतलब अगाडि नै अब कुरा भइसकेको छ, सहमति छैन, त्यो त छैन।
सहमति भइसकेको छ, लिखित भएको छ, ल्याप्चे लाएको छैन नि होइन है। एकदम पक्का पनि अब मन मिल्ने जीवनसाथी पाउँदाखेरि तपाईँ पनि खुसी हुनुहुन्छ होइन?
हजुर
अब तपाईँहरूको सरसल्लाहमै अगाडि बढिरहेको छ। तपाईँ पहिलोचोटि गीत गाउँदै हुनुहुन्छ, तपाईँको पहिलोचोटि गाउन लागेको गीत पनि हामीले सुन्यौँ। तपाईँलाई एकदम धेरै धेरै सफलताको कामना गर्छौँ। गीत सङ्गीतमा अलिकति म्युजिक अथवा सङ्गीत एकदम राम्रोसँग खारिएर सिकेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो भविष्य पनि देख्छौँ हामीले होइन?
हजुर,
तपाईँको भविष्य उज्जवल होस्, धेरै धेरै हामी कामना गर्छौँ र तपाईँको दाजुभाइ दिदीबहिनीहरू, तपाईँको परिवारको साथ सहयोग मिलिरहेको होस्। अब हामी करिब करिब छुट्टिने तर्खरमा छौँ। तपाईँ खोटाङमा जन्मिनु भएर इटहरीमा बसाइँ सरेर फेसबुकमा दुईजनासँग लभ गरेर होइन है, अनि पछिल्लो लभ चाहिँ तपाईँको अब विवाहमा परिणत हुँदैछ। एक वर्ष पछाडि राम्रो होस्, विवाह होस्, हामी यही कामना गर्छौँ। अब हामी कार्यक्रमलाई बिट पार्छौँ, छुट्टिन्छौँ। छुट्टिँदा छुट्टिँदै तपाईँलाई एकदम खुसी लागेर हाँस्नु पर्दा तपाईँ कसरी हाँस्नुहुन्छ? यसै गरी रुनु भएको छ?
यसरी नै हो।
तपाईँ यहाँ रोइदिनुहोस् भन्यो भने रुनुहुन्छ?
त्यो त अब भित्री मनदेखि नै रुन आउनु पऱ्यो, नत्र त्यसरी त रुन आउँदैन।
आउँदैन, हाँस्न चाहिँ आउँछ।
हाँस्न चाहिँ आउँछ।
तपाईँ एक मिनटसम्म लगातार हाँसिदिनुहोस् भने हाँस्नुहुन्छ?
एक मिनट त सक्दिनँ होला,
कति सक्नुहुन्छ?
2-3 सेकेन्ड।
ल 2-3 सेकेन्ड हाँसिदिनु त। केही सुख र केही दुःखका कुराहरू गर्छौँ। आगामी दिनहरूको योजनाहरू तपाईँले सुनाउनु भयो। गायिका बन्ने सबैभन्दा ठुलो लक्ष्य तपाईँको होइन?
हजुर
तपाईँलाई जो सबै प्रकारको गीतहरू गाउन आउँछ, गाउनु भएको छ। 26 वर्षको उमेर भयो होइन? पैसा त्यति धेरै ठुलो होइन, माया ठुलो हो होइन?
हजुर,
बुवा आमा सबैजना ठुलो परिवारमा हुनुहुन्छ होइन? तपाईँ कति कान्छी छोरी हो?
होइन, म काइँली
काइँली, साइली, काइँली अनि अन्तरी जन्तरी
अन्तरी कान्छी जम्ले छ म मुनि।
जम्ले, तपाईँको जम्ले, तपाईँको सँगैको जम्ले चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, होइन, म मुनि एकजना यतै काठमाडौँतिरै छ बहिनी, एकजना चाहिँ उतै इटहरी।
तपाईँ मुनि जम्ले पनि जन्माउनु भएको होइन?
हजुर,
अनि तपाईँको जम्लेको चाहिँ उस्तै अनुहार छ कि छुट्टा छुट्टै छ?
छुट्टा छुट्टै छ उनीहरू दुईजनाको।
ए छुट्टा छुट्टै छ भने छुट्टा छुट्टा हुँदा कहिलेकाहीँ बुवा आमामाथि शङ्का हुन्छ कि?
त्यस्तो शङ्का चाहिँ हुँदैन। अरूको हेर्दा चाहिँ अब अलिकति म चाहिँ किन हाम्रो चाहिँ त्यसरी छुट्टा छुट्टै जन्मेको होला जस्तो लाग्छ क्या।
है, मैले तपाईँको बुवा आमासँग माफ मागेँ यही कार्यक्रम मार्फत। यसो गफगाफ रमाइलो केही हाँसी मजाक केही ठट्टाहरू पनि गर्छौँ हामी कार्यक्रममा होइन? जे होस्, जम्लिया बहिनी पनि हुनुहुन्छ। बहिनीको बिहे भयो?
छैन।
छैन। दिदीको त भर्खरै हुन सुरुवात छ होइन? एक वर्षपछि हाम्रो करिब करिब हाम्रो समाजमा, हाम्रो संस्कारमा दिदीको अथवा दाईको बिहे भइसकेपछि भाइ र बहिनीको बिहे गर्ने संस्कार र चलनहरू छन्, तर पनि यस संस्कार र चलनहरू हराउँदै गएको पनि छ होइन?
हजुर,
जसले पहिला बोयफ्रेन्ड भेट्यो उल्टा हो है, त्यस्तो पनि छ नि होइन?
अहिले त
हजुर दर्शक महानुभावहरू, देश तथा विदेशमा हाम्रा थुप्रै दर्शक महानुभावहरू हुनुहुन्छ जसले हामीलाई हेरिरहनु भएको छ। कल्पना तामाङको यो रमाइलो कुराकानी, गीत सङ्गीत अनि कल्पना तामाङका सुख दुःखका कुराहरू हेरिरहनु भएको छ। उहाँहरूलाई के भनिदिनुहोस् यतिखेर?
जति पनि यो च्यानल हेरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णले एकचोटि हेरेर लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला है त भन्न चाहन्छु। अनि मेरो दाईहरूलाई चाहिँ म सम्झिन चाहन्छु, यहाँसम्म ल्याएर मलाई जुन सपोर्ट दिनुभएको छ हाम्रो थिर बहादुर घिसिङ दाई, अनि त्यसपछि प्रकाश योन्जन दाई, अनि त्यसपछि युवराज सर, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै भन्नु।
एकदम पक्का पनि तपाईँको 12जना दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद। तपाईँको बुवा आमालाई पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँको विदेशमा बस्नुहुने, विदेशमा बस्नुहुने परदेशी तपाईँको जीवनसाथी होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
सुमधुर आवाजकी धनी तपाईँ हाम्रो कार्यक्रमसम्म आइदिनु भयो, थिरबहादुर घिसिङले यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र कार्यक्रममा तपाईँको प्रस्तुति हामीले सुन्न पायौँ, हेर्न पायौँ, सुमधुर आवाज सुन्न पायौँ, धेरै धेरै धन्यवाद। र आगामी दिनहरू सफलतै सफलताले चुमुन्। हजुर कल्पना तामाङ, अहिलेलाई हामी छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ, thank you so much.